राम्रो स्पाइक गरेर खेलवानले फेरि पनि आफ्नो खातामा एक नम्बर थपेको सफल।
आदरणीय दर्शकबिनहरू नमस्कार।
13-18।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ राप्ती लाइभ दोहोरी टिभी नेपाल र तपाईँको साथमा म छु कार्यक्रम प्रस्तोता केशर ओली। दर्शकबिनहरू, तपाईँहरूमा आज हामीले विभिन्न ठाउँका दृश्यहरू अवलोकन गर्दै जाने क्रममा र राप्तीभित्रका विभिन्न फुटेजहरू हामीले निर्माण गर्दै जाने क्रममा हामी यति बेला रिङ्दै घुम्दै रुम्जाटार भने जस्तै ऐतिहासिक गाउँ रोल्पा जिल्लाको एउटा नमुना गाउँ थबाङको बस्तीमा आइपुगेका छौँ।
राम्रो स्पाइक खेलवानदेखि तर खेलवानलाई एक नम्बर।
तपाईँहरूले जुन देखिसक्नु भएको छ, सशस्त्र द्वन्द्वको बेला, सशस्त्र जनयुद्धको बेला कैयौँ मान्छेहरू यहाँबाट शहीद भएको ऐतिहासिक गाउँ यो रोल्पाको थबाङ गाउँ, जहाँ सशस्त्र द्वन्द्वको बेला राज्यले विभिन्न यातना, देशकै नमुना यातना दिएको यो थबाङ गाउँ।
14-18। एकदम राम्रो सर्भिस खेलवान तर्फबाट। फेरि पनि एक नम्बर खेलवानलाई 15-18।
यसमा प्रत्येक वर्षको फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा विभिन्न किसिमको खेलकुद प्रतियोगिताका साथसाथै अन्य किसिमको रमाइलो मेलाहरू लाग्ने गर्दछ।
राम्रो खेल नवदुर्गा खेलाडी नम्बर आफ्नो टिमलाई एक नम्बर गराउन सफल। नम्बर।
र यसै सन्दर्भलाई जोड्दै आज हामी गाउँठाउँमा रहेर छरिएर रहेका युवाहरू, नवप्रतिभा भएका मान्छेहरूलाई हाम्रो राप्ती लाइभ दोहोरीको टिभी मार्फत संसारभर देखाउन खोज्ने उद्देश्यका साथ गीत सङ्गीतको संरक्षण गरौँ, कलाकारको सम्मान गरौँ भन्ने मूल नाराका साथ हामीले हाम्रो राप्ती लाइभ दोहोरी निरन्तरता अगाडि बढाइरहेका छौँ।
आजको रातलाई भव्य बनाउनका लागि हामी एकौँ युथलाई चाहन्छौँ। इच्छुक मित्रहरू छिटोभन्दा छिटो आफ्नो नाम दर्ताको लागि म अनुरोध गर्दछु। अबको केही समयमै एकौँ युथको उठ्ने आफ्नो नाम छिटो आयोजक जवाब हुने छैन, त्यसैले आफ्नो नाम छिटोभन्दा छिटो।
र अब तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको हाम्रो यस मेला अवधिभर रहेका खेलकुद सम्बन्धीको विवरण र अब आज रात्रिकालीन समयको सांस्कृतिक कार्यक्रममा कुन कुन प्रतियोगिता बाँकी छ र हिजो भएका प्रतियोगिता दोहोरी कार्यक्रमहरू र एकल नृत्य कार्यक्रमहरू, पुरुष भलिबलहरू, महिला भलिबलहरू, विभिन्न खेलकुद कार्यक्रममा प्रायोजकहरू र जुन यो थबाङ गाउँपालिकाभित्र हाम्रो रोल्पा जिल्लाकै एकदम महत्त्वपूर्ण र एकदम चर्चामा आएको यो गाउँमा लाग्ने गरेको मेलालाई विशेष महत्त्वका साथ हेर्न आउने, बाहिरबाट आउने आगन्तुक पाहुनाहरूलाई पनि हाम्रो राप्ती लाइभ दोहोरीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दै र भोलिका दिनमा हाम्रो यहाँको वास्तविकता, यहाँको मौलिकताहरू, यहाँको सांस्कृतिकहरू झल्काउनको लागि हामी अहिले राप्ती लाइभ दोहोरी कार्यक्रम सञ्चालन गर्दै आउने क्रममा रोल्पाको थबाङ गाउँभित्र पसेका छौँ।
नवदुर्गा खेलाडी मित्रबाट गर्न सकेन। टाढा खेलवानलाई 18-19। भन्दा भन्दै राम्रो स्रोत थियो, तर पनि नवदुर्गाबाट स्लेट बल आउट। टाढा खेलवानलाई 19-19। खेलदारी राम्रो स्पाइक नवदुर्गाबाट एक नम्बर चढाउन सफल।
सम्पूर्ण दर्शकबिनहरू हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र अब आज साँझको सांस्कृतिक कार्यक्रममा हुने प्रतियोगिता र हिजो भएका र अब भोलिका दिनमा हुने प्रतियोगिताहरूका लागि पनि हामी केही छिनपछि यस कार्यक्रमको सञ्चालकज्यू तथा यहाँको नेतृत्वपन्थीज्यूहरू, यहाँको चाहिँ बुद्धिजीवीहरू, यहाँको वडा अध्यक्षज्यूहरू, यहाँको चाहिँ गाउँ कार्यपालिकाको अहिले सदस्यहरू लगायत यहाँको स्थानीय वासीहरू र बाहिरबाट आउनुभएका सम्पूर्ण आगन्तुक पाहुनाहरूको पनि पाएसम्म हामीले अलिअलि आफ्नो राप्ती लाइभ दोहोरीबाट हामीले सबैको अन्तर्वार्ता लिने बाचा गर्नेछौँ भन्दै तपाईँहरूमाझ अहिले म थबाङको यो खेलिरहेको भलिबल कोर्ट चलिरहेको छ अहिले।
यसले घरेलु नवदुर्गा खेलाडी मित्रबाट चढाउनु पुगेको छ।
मिरुल र के अरे परिवर्तन गाउँपालिका र थबाङ गाउँपालिकाको रमाइलो भलिबल म्याच भइरहेको छ। यसपछिका कार्यक्रमहरू के हुन्छन् तपाईँहरूमा देखाउँदै जानेछु र अहिले बेलुका हाम्रो सांस्कृतिक कार्यक्रम पनि कस्तो ढङ्गले चलाउनु हुनेछ उहाँहरूको पनि त्यो हेर्ने भाग बाँकी छ भन्दै अब हाम्रो बेलुका टाइम मिल्यो भने र अवसर मिल्यो भने यहाँको वडा अध्यक्ष हाम्रो बसन्त सरहरूसँग र यहाँका इलाका इन्चार्जजीहरूसँग र हाम्रो जनप्रतिनिधिहरूसँग पनि छोटो भलाकुसारी गर्नेछौँ भन्दै तपाईँलाई अहिले राप्ती मिडियाको तर्फबाट र राप्ती दोहोरीको तर्फबाट हाम्रो म केशर ओली तथा राप्ती लाइभ दोहोरीको सङ्गीत संयोजक केशर ओली र गायक केशर ओली र हाम्रो स्थानीयवासीहरू र यहाँका सम्पूर्ण थबाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू र बाहिरीबाट आउनुभएका आगन्तुक पाहुनाहरूलाई एउटा पछि सांस्कृतिक कार्यक्रममा भएको भिडियो तपाईँहरूमा सार्वजनिक गर्नेछु भन्दै अहिलेको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।
23-22, खेलवानको 23 छ भने नवदुर्गाको 22। यो खेल अति नै रोमाञ्चक भइरहेको छ। खेलवानले लास्ट बनाउन सफल, नवदुर्गाको 22। सर्भिस खेलवानको, रेसिभ नवदुर्गाको। राम्रो ब्लक गरेर खेलवानले पहिलो सेट आफ्नो
लगातार 1 गतेदेखि सञ्चालन भएको आज पाँचौँ दिन पुगेको छ। सभ्य र भव्यका साथ सम्पन्न भइरहेको यो थबाङको मेला महोत्सव जस्तो भन्नुपर्छ हामीले। रमाइलोको साथ एकदम सभ्य र भव्यका साथ यहाँको स्थानीयदेखि बाहिरी आउने आगन्तुक पाहुनाहरूलाई पनि हाम्रो यस थबाङ गाउँपालिकाले हार्दिक स्वागत गर्दै र हाम्रो राप्ती लाइभ दोहोरीको सम्पूर्ण युनिटले पनि हार्दिक सम्मान गर्दै योभन्दा पछिल्ला भागहरू तपाईँहरूलाई देखाउने बाचाका साथ अहिलेलाई हामी यहाँबाट छुट्टिन्छौँ। हजुर, जय गीत, जय सङ्गीत।